हेलो एभ्रिवान, आज चाहिँ हामी एकदमै सजिलो टपिक डिग्रीलाई कसरी रेडियनमा लाने र रेडियनलाई कसरी डिग्रीमा लाने भनेर पढ्न गइरहेको छौँ। यो चाहिँ 7, 8, 9 मै धेरै जसोले पढिन्छ अनि एकताल तपाईँहरूले भिडियो हेर्नुभयो भने यो चाहिँ मजाले बुझिन्छ। र हामीले यसको चाहिँ मूल मन्त्र के हो भने 180 डिग्री बराबर पाई रेडियन भनेर याद गर्नु पर्यो। अब के हेर्नु पर्यो भने यो चाहिँ हाम्रो मूल मन्त्र हो। यो याद गर्यो भने चाहिँ हामीलाई जे यो कुनै पनि क्वेसनमा समस्या आउँदैन। 180 डिग्री बराबर पाई रेडियन हो भने अब अरू क्वेसनले सोध्छ नि त 72 डिग्रीलाई रेडियनमा पार्ने भन्दा अब डिग्रीलाई चाहिँ कसरी रेडियनमा लाने त? यहाँ हेरौँ है त, 180 डिग्री भनेको पाई रेडियन हो भने 1 डिग्री भनेको त के हो? पाई रेडियन बाई 180 गर्दा त भयो नि त, डिग्रीमा जान्छ हो। यहाँ केही नहुँदा त यहाँ इन्टु 1 हुन्छ हो। यो यहाँ मल्टिप्लाईमा छ अनि यता जाँदाखेरि के भयो, डिभाइडमा भयो, त्यही भएर यसरी गर्न सकिन्छ। 1 डिग्री भनेको पाई रेडियन बाई 180 गर्दाले इन्टु 1 गर्दा यति हुन्छ। 1 डिग्री भनेको यति रेडियन हो अरे। अब हामीले 1 डिग्री भनेको पाई बाई 180 रेडियन हो भने अब 72 डिग्री हो भने कति? 1 डिग्री हो भने पाई बाई 180 रेडियन हो भने 72 डिग्री हुनु भन्दाखेरि पाई बाई 180 इन्टु 72 गर्नु पर्यो। भनेपछि अब कति हुन्छ भने यो 72 पाई बाई 180 अनि यो तलमाथि काट्दाखेरि कति आउँछ भने यसको एन्सर भनेको 2 पाई बाई 5 रेडियन आउँछ हो। यसरी डिग्रीलाई कन्भर्ट गर्ने कसरी पनि याद गर्न सकिन्छ भने यो यहाँ डिग्री हुँदा यहाँ 180 आउँछ भनेर याद गर्दा पनि हुन्छ, यहाँ यो डिग्री हुँदा पाई बाई 180 हुन्छ भनेर याद गर्दा पनि हुन्छ। अब 150 डिग्रीलाई पनि कन्भर्ट गरौँ। 1 डिग्री भनेको पाई बाई 180 रेडियन, 150 डिग्री भनेको 150 रेडियन बाई 180 पाई भइहाल्यो। अब यो काटकुट गर्दा 0 0 भइहाल्यो, 3 5 जा 6 जा भनेपछि 5 बाई 5 पाई बाई 6 रेडियन रहेछ। अब यो त सक्यो हामीलाई आइहाल्यो। अब अर्को हेरौँ ल, यहाँ कन्भर्टिङ रेडियन इन्टु डिग्री। अघि मैले मूल मन्त्र के भने 180 डिग्री बराबर पाई रेडियन। अब त हामीलाई रेडियनको भ्यालु निकाल्नु छ नि त हो। अब 1 रेडियन बराबर 180 बाई पाई डिग्री हो। यसरी निकाल्ने सजिलो छ नि एकदम, मूल मन्त्र यही हो नि हो। यो पनि त्यसै गरेको, अगाडि 180को ठाउँमा 1 डिग्री लेखेर पाई रेडियन बाई 180 गरेको, अहिले फेरि अब यो यसको ठाउँमा इन्टु 1 गरेर यो निकालेको। अब हामीले निकालेको छौँ 1 रेडियन बराबर 2 पाई बाई 3, 1 रेडियन बराबर 180 बाई पाई रेडियन निकालेको छ नि त। अब यो कति 2 पाई बाई 3 रेडियनमा छ यो दिएको क्वेसन। अब यसलाई केमा लानु पऱ्यो, डिग्रीमा लानु पऱ्यो नि त। अब भनेपछि 180 by pi into 2 pi by 3 भनेपछि अब 2 पाई बाई 3 रेडियन भनेको कति डिग्री भयो, पाई पाई काटियो, 3 कति 60, 3 6 18, अब 60 इन्टु 2 भनेको 120। यसरी गर्नु पर्यो। अर्को यो पनि त्यसरी नै 1 रेडियन भनेको 180 बाई पाई डिग्री हुन्छ। अनि अब 3 पाई 4 रेडियन 180 बाई इन्टु अब यो 3 पाई बाई 4 पाई पाई काटियो, यसपछि अब 180 इन्टु 3 यो गर्दा कति हुन्छ भने यो भनेको अब 3 इन्टु 180 बाई 4 हुन्छ। यो भनेको 45, 3 इन्टु 45 गर्दाखेरि 135 हुन्छ। यो यसको मेन कुरो भनेको पाई रेडियन बराबर 180 डिग्री निकाल्ने। अब डिग्रीलाई पाईमा लानु छ भने 1 डिग्री बराबर पाई बाई 180 रेडियन हुन्छ। अब फेरि यही रेडियनलाई चाहिँ डिग्रीमा लानु छ भने 1 रेडियन बराबर 180 बाई पाई डिग्री हुन्छ। अनि गर्ने, अनि यहाँ जति राख्छ भ्यालु त्यहाँ इन्टु गर्ने, यहाँ जति राख्छ त्यहाँ इन्टु गर्ने, यति गरेपछि यो सजिलो छ।